दुवैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद पत्रकारज्यूलाई। 7जना तामाङ समुदायका, एकजना कटुवाल, एकजना सुनवार, एकजना श्रेष्ठ र दुईजना दिपेश र चाहिँ दिपेन्द्र गाडी साहु, दिपेश भतिजो सहचालक। यसरी गुमाइरहँदाखेरि उहाँहरूको बालबच्चा र उहाँहरूको परिवारलाई र चाहिँ मृत्यु भएर गएकाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ प्रावधान बनाउनु पर्यो नि त। यहाँ इन्सुरेन्स र यी इन्सुरेन्सहरूले छ नि यति हामीलाई लुटेका छन् होइन। इन्सुरेन्सको मापदण्ड भन्छन्, अनि जब दुर्घटनामा परेर घाइते भयो भने 3 लाख, तपाईँको चाहिँ मृत्युवरण भएर गयो भने 5 लाख भनेर राखेको छ। त्यो मूल्य तोक्नु पाउँछ सरकारले चाहिँ? यातायात व्यवसायीलाई छ नि सरकारको माताहतमा रहेर घाइते हुनेको सम्पूर्ण उपचार गर्नुपर्छ। मृत्युवरण भएकाहरूलाई छ नि तपाईँको छ नि सन्तानासहित छ नि क्षतिपूर्ति चाहिँ दिलाउनुपर्छ, होइन र?
एकदम सही कुरा हो।
हो, त्यो भएर यो चिजमा अहिले छ नि मेची महाकाली अब अहिले छ नि एउटा व्यक्तिले केही बोल्यो भने उसको पछि कुद्छन् होइन। तपाईँको चिलले छ नि कुखुराको बच्चा लग्यो भनेर माउ भठै छ भने त्यो चिलको पछाडि लग्यो भने दौड्यो भने त चाहिँ लड्नु सक्छ नि त। हो, त्यो भएर अहिले हाम्रा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ, यातायातका मनिष श्रेष्ठ अधिवक्ता लगायतका अझै राष्ट्रभक्ति अधिवक्ताहरू एक भएर मेची महाकाली हिमाल पहाड तराई सबै ठाउँको चाहिँ हामी यातायात व्यवसाय र चाहिँ चालक मजदुरहरू चाहिँ अब एक ठाउँ भएर, पार्टी होइन, हामी पार्टी त हामीलाई चाहिँदैन। यहाँ धेरै आए जनतालाई चाहिँ यो दिन्छु त्यो दिन्छु यो त्यो भनेर, तर यहाँ बा एक ज 1040का चालक यज्ञबहादुर खड्का यही पेप्सी कोला टाउन प्लानिङमा ढुङ्गाले किच्याइ किच्याइ 2074 साल 7 महिना 23 गते यज्ञबहादुर खड्का मारेर जब चाहिँ हिजो आशा बोकेथे यी गणतन्त्र र चाहिँ लोकतन्त्रका छ नि हिजो हामीले चाहिँ नि अब हामीले केही दिन्छ कि भनेर खाँदा माला र चाहिँ उनीहरूलाई हामीले सदस्य बनेर छ नि आर्थिक सहयोग सहित चाहिँ सहयोग गरेका यी यातायातका यिनीहरू नै रहेछन् चाहिँ बिचौलिया। यातायात दलाललाई छ नि यिनीहरूले नै छ नि ल्याउने रहेछन्, भ्रष्टाचार यिनीहरूले नै गराउने रहेछन्, कर्मचारी हाबी यिनीहरूले नै गराउने रहेछन् र लुट यातायातमा लुट र छ नि चालकलाई छ नि बाटोभरि तपाईँको चाहिँ नि सशस्त्र प्रहरी, जनपद प्रहरी अनि सेतो टोपी लाउने, आकाश रङको सर्ट निलो प्यान्ट लाउने छ नि बाटोभरि चेकिङ गरेर चाहिँ तनाव दिएको छ। यता साहुको तनाव, उता घरको तनाव र यता ट्राफिकको तनाव। चेकिङ नै हेर्नुहोस् न तपाईँ कति ठाउँमा छ। अहिले कति व्यवसायीहरू मसँग कुवेतबाट, ओमन, बहराइन, कतार, दुबई, साउदीबाट चाहिँ अहिले चाहिँ मलेसियाबाट मेरो यतिवटा गाडी थियो, मैले चाहिँ विदेशिनु पर्यो। कारण यी बिचौलिया दलाल र यातायात माफिया पालेर अनि गाडी लगानी गरेर हिँडिएको छ, ठुलो गाडीमा आएर चाहिँ ठोकिएको छ। अनि छ नि ठुलोको गल्ती भन्छ सानोले मर्ने गरी छ नि उपचार र छ नि घाइते र मर्नेको चाहिँ क्षतिपूर्ति मागेर छ नि गाडीहरू बेचेर छ नि विदेश प्रवासका भूमिमा जान छ नि बाध्य बनाइएको छ। अनि छिमेकी देश र चाहिँ अन्य देशका गाडीहरू यहाँ ल्याएर चाहिँ 260% भन्सार गरेर छ नि लुट गरिएको रहेछ। त्यही भएर चाहिँ नि 9 बुँदे मागमा छ नि कृष्णजी, अब यसरी तपाईँ यसरी गरिरहँदाखेरि जुन अहिले आवाजमा छ नि पुर्बछानेले दिएको आवाज तपाईँलाई कस्तो लाग्छ?
होइन, तपाईँको आवाज एकदम सही।
तपाईँ होइन हामी सबैको आवाजमा जुन पुर्बछाने अहिले चाहिँ खम्बा बनेर पाले बन्छु भन्दाखेरि तपाईँले चाहिँ सुझाव कसरी दिनुहुन्छ?
सबैको तपाईँको यो हाम्रो देशको व्यवसायलाईदेखि लिएर सबैलाई सुविधा दिन खोजेको त यो त एकदमै राम्रो कुरा हो नि, अन्याय हुनु भएन।
अब तपाईँलाई मैले चाहिँ त्यो माग राखेर म त चाहिँ अब सबैसँग अब सहयोगकै अपेक्षामा छु। यी भारतीय गाडी र छिमेकी देशको गाडीले भाडा काम गर्नुहुन्न भनेछ। अब तपाईँको सामाजिक सञ्जाल मार्फत होइन ती माग र सहयोग किन भनेर जता गयो त्यतै आर्थिक चाहिन्छ, एउटा ब्यानर बनाउनु पनि आर्थिक चाहिन्छ, एउटा चाहिँ नि मिटिङ बस्न पनि आर्थिक चाहिन्छ, लेटर प्याड स्टाम्प होइन, अनि तपाईँको चाहिँ नि सभा, पत्रकार सम्मेलन, अब यस्तै गरी अब 5 जना लिएर चाहिँ नि मेचीबाट महाकाली सबै चालक र छ नि सबै नेपाली जनताले हामी चालक व्यवसाय र हामी चालकका छ नि चालक मजदुरहरूको व्यथाको लागि छ नि अब जाने हो। अब त्यसमा चाहिँ नि 1 रुपियाँ दिनु 5 रुपियाँको छ नि सहयोग भनेको छु। अब तपाईँहरूले चाहिँ नि अब सहयोगको छ नि आम देश विदेशमा रहेका र नेपालमा रहेका र काम गर्नेलाई त केही गर्नुपर्छ होला नि त, होइन र?
गर्नुपर्छ त्यो त।
तपाईँले सहयोग गर्नुहुन्छ हुन्न?
म त गर्छु, सहयोग त गर्छु म,
अब यसैको सँगसँगै हामी भोलि हिजो समिति बनाए लुटे, समितिहरूले छ नि यी माग र छ नि यी मुद्दामा बोल्दै बोल्दैनन्, यिनीहरू पार्टीका छ नि झोला बोकेर लामपसार परेर जान्छन्। जर्सिङ पौवामा त्यत्रो गाडी दुर्घटना भएर छ नि 23 जना घाइते भए, 5 जनाले छ नि यो संसार छोडे, एक दिन म पनि छोडेर जान्छु होइन, सबै जाने नै हो।
जाने नै हो।
तर मानवता र छ नि जुन यातायातको छ नि मानव जीवनलाई चाहिँ रक्षा गरौँ, आम नेपालीको सद्भाव कायम गरौँ, पहिलो अङ्ग यातायात हो भनेर हिँडिरहँदाखेरि तपाईँको छ नि अब मेची महाकालीबाट छ नि ठुलो कार्यक्रम गर्दै हामी सम्पूर्ण कालो प्लेटका हामी मजदुर चालक र हामी यातायात व्यवसायी पतलैयामा हामी बस्ने हो। निलो टोपी, आकाशे रङ र छ नि आकाशे रङको सर्ट, निलो प्यान्ट र सेतो टोपी लाउनेसँग छ नि यो ज्यादतीमा चाहिँ यिनीहरू बस्नु पर्दैन। किनभने कम्प्युटर ल्याऊ, 21औँ शताब्दी र छ नि अहिलेको चाहिँ नि संसार र टेक्नोलोजीको जमानामा हाम्रो गाडी कता गुडेछ के गरेछ सबै त्यो हुन्छ, हो किन भने त्यो मापदण्ड दिनु पऱ्यो नि।
एकदम एकदम दिनु पर्यो,
हो त्यो भएर चाहिँ नि अब हामी समितिहरूले हिजो समितिहरूले लुट गरेर चाहिँ नि सदस्यको नाममा लुट गरे हामी सदस्य बनाउँदैनौँ। तपाईँले सहयोग गर्नुहोस्, पहिले हामी जुटौँ, यी 9 बुँदे मागमा चाहिँ नि 5 बुँदे माग ल्याएर त्यसपछि छ नि आम यातायात व्यवसाय र चालक र चाहिँ नेपालको पहिलो यातायातको अङ्ग भनेर चाहिँ नि अन्य देशको जस्तै सन्देश नेपालको यातायात व्यवसायहरूले पनि छोड्नुपर्छ भनेर चाहिँ यी लुट बिचौलियाहरूलाई चाहिँ खबरदारीको लागि जुन गरेको कार्य त राम्रो छ नि कृष्णजी।
एकदम ठिक छ, ठिक छ हजुर।
त्यो भएर चाहिँ अब हामी सम्पूर्णलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको नम्बर छोड्नुहोस्, हामी पार्टी बोक्दैनौँ, हामीलाई पार्टी चाहिँदैन। म एउटा व्यक्ति हुँ, तर आवाज सम्पूर्ण देशका यातायात व्यवसायी, यातायात चालक मजदुर र जहाँ व्यथिति त्यहाँ आवाज र आम नेपालीलाई पहिलो अङ्गको यातायात भएको हुनाले चाहिँ यो सुझाव सल्लाहसहित तपाईँहरूको सहयोग र तपाईँहरूको छ नि साथको चाहिँ आवश्यक छ। यस्तै गरी कृष्ण श्रेष्ठज्यूले चाहिँ मलाई एक महिना पहिले नै चाहिँ सानुजी कहाँ कहाँ भनेर चाहिँ उहाँले मलाई खोजिराख्नु भएको थियो। मैले चाहिँ फोनमा चाहिँ सम्पर्क गरेर उहाँलाई चाहिँ आउँछ आउँछ भन्दा आज संजोग दैववश हामी यहाँ भेट हुन पायौँ। यसको लागि चाहिँ तपाईँको पनि दायित्व मेरो पाले बन्ने र तपाईँहरूको खबरदारी र चाहिँ आवाज दिने, जे सत्य छ सत्यता यो भनेर भन्नु सक्नुपर्छ। जुन चिज गलत छ यहाँ गलत हो भनेर चाहिँ नि चोर अम्ला ठडाउन सक्छ भनेर चाहिँ हाम्रो कृष्णजीले पनि हिजो आवाज सुनेर सानो पुरुषलाई साथ सपोर्ट सहयोग गर्नुपर्छ भनेर आएका छौँ। तर सम्मान हामी नेपालीपन बोकेर यातायात व्यवसाय र चालक मजदुरको व्यक्तिको चाहिँ नि नाम होइन, मेरो पनि नाम नलिनुहोस्, म व्यक्ति हुँ, तर आवाज देश र यातायातको लागि छ छैन भन्ने हिसाबले तपाईँ हामी सम्पूर्ण देश विदेशमा रहेका र जो जो बौद्धिकता बोकेका, मैले अघि नै भने ध्रुवलाल श्रेष्ठ वरिष्ठ अधिवक्ताज्यू, मनिष श्रेष्ठ अधिवक्ताज्यू, युवराज कोइराला अधिवक्ताज्यू, अघि भर्खरै युवराज कोइराला सरले चाहिँ फोन गर्नुभयो। त्यो भएर चाहिँ नि कानुनी लडाइँबाट चाहिँ यी लुटेहरूले चाहिँ जुन कानुनमा चाहिँ हाम्रो न्याय पाउँदैन, कानुनी अधिवक्ताहरूज्यूबाट चाहिँ सर्वोच्च उच्च र चाहिँ जिल्ला अदालतबाट चाहिँ यातायातका माग माग्दै जाने र सडकबाट छ नि आम मजदुर चालक व्यवसायीको छ नि हितमा सडकमै सुतेर बरु मलाई गाडी चलाएर मारिदियोस्, तर मजदुर चालकको आवाजमा चाहिँ पछि हट्दिनँ भनेर चाहिँ यी सङ्घ बोलेन, यी समिति बोलेन, यी भलाइ कोष भन्ने बोलेन, होइन, यी समिति सङ्घहरूले नै छ नि अहिले हाम्रो यो गति गरेको हो कि भन्ने केही भएको छ। तर म कसैलाई केही भन्दिनँ, बस यातायात व्यवसायी चालक मजदुरको 9 बुँदे माग दिनुहोस्। तपाईँहरूले जहाँ भन्नुहुन्छ म त्यहाँ आउन तयार छु र।
र तपाईँहरूले पनि तपाईँहरूको आफ्नो नम्बर छोड्नुहोला। बौद्धिकता, कानुनीविद र हामीलाई चाहिँ पटमुर्खे, यो ड्राइभरको बुद्धि नै हुँदैन, यो ड्राइभरलाई थाहा नै छैन भन्ने हिसाबले चाहिँ आम नेपाली र चाहिँ आम जनतालाई हामी चाहिँ सुझाव सल्लाह र चाहिँ नेपाल बचाउँ पहिले, त्यसपछि यातायात समृद्धि। जन्म लिएँ मैले, मलाई मगर भनेर, तर नेपाली हुनुमा गर्व छ। पेसा सिके यातायातको, चालक भएर सन्देश दिन छ नि तत्पर छु भन्दै पाले बनेको छु होइन। अब कृष्णजी, अन्तमा अब हामी छुटौँ पनि होला। अब तपाईँ खुसी लाग्यो। अब तपाईँ चाहिँ यसरी हामी मेची महाकालीबाट 75 जना हामी जिल्ला सदस्य, 14 अञ्चलको 14 जना हामी छ नि कार्य समिति र छ नि सचिवालय समिति र 5 जना हामी छ नि 5 विकास क्षेत्रको छ नि कोर टिम बनाएर छ नि मेची महाकाली कानुनी र छ नि यातायातका माग र यातायातका व्यतिथि लिएर छ नि धेरै 4500 4600 चालकहरू अनावश्यक थुनिएको छ। कति तपाईँको छ नि बेसहारा भएर बसेको छ, कति तपाईँको छ नि बेडमा सुतेको छ। सबैलाई तपाईँ हामी थोपा थोपाले सहयोग गर्नुहोस्। सानो पुर्बछाने लोभको भागीदारी होइन। 11 वर्षदेखि आवाज उठाएको छु। 24 घन्टा तपाईँहरू साथ र तपाईँहरूको सहयोग र तपाईँहरूको छ नि आवाज लिएर छ नि खबरदारी गर्नेछु। ल कृष्णजी, ल पत्रकारज्यूलाई पनि धेरै धेरै धन्यवाद।
ल धन्यवाद।